तपाईँलाई अर्थशास्त्र पढ्ने विषयमा इन्करेज गर्ने मान्छे चाहिँ डाक्टर रामशरण महत हुनुहुन्थ्यो, होइन? र 49 सालबाट नेपाली कङ्ग्रेसले जुन उदार अर्थतन्त्रको नीति लिएर आयो, होइन, खुला बजारीकरणको बाटोबाट गयो, तपाईँले अब अवलम्बन गर्ने अर्थतन्त्र चाहिँ त्यही हिजो आफूले आदर्श मानेको ठाउँबाट सुरु हुन्छ कि यसलाई पनि कहीँनिर अब मैले नेपालको ग्राउन्ड रियालिटी हेरेर चेन्ज गर्नुपर्ने रहेछ?
एकदम एकदम। 30 वर्ष अगाडिको सान्दर्भिकता त अहिले छैन नि त। विश्व परिवेश नै कति परिवर्तन भइसकेको छ, धेरै नीतिहरूमा पनि उथलपुथल आइसकेको छ, होइन? विश्व पहिले 30 वर्ष अगाडि मानेका नीतिहरूमा पनि रिभिजन भइसकेको छ। अहिले उदार अर्थनीति चाहिँ हो, तर सामाजिक न्याय सहितको उदार अर्थनीति, होइन?
सोसल जस्टिस।
सोसल जस्टिस सहितको एक्सेप्सनल इम्पोर्टेन्ट। त्यसले डिस्ट्रिब्युसन, वितरणलाई पनि चाहिँ ठुलो भूमिका
त्यसलाई अलिकति एक्सप्लेन गरिदिनु न।
यो चाहिँ अब उदार नीति निजी क्षेत्रले नै हो रोजगारी सिर्जना गर्ने। तपाईँ हामी अहिले यहाँ छौँ, यहाँ केही साथीहरू, अब 10 जनामा नौजनाको रोजगारी सिर्जना चाहिँ निजी क्षेत्रले गर्ने हो क्या। एकजनाले मात्रै स्टेटले गर्छ, तर स्टेटले सहजीकरण गरिदिनु पर्यो, बाटो पुर्याइदिनु पर्यो, बिजुली दिइदिनु कन्ट्र्याक्ट इन्फोर्समेन्ट गरिदिनु पर्यो।
पूर्वाधार देऊ।
भोलि झै झगडा होला, त्यो जम्मै निरूपण गर्ने। किनभने बजार भनेको चाहिँ आफै स्वनिर्मित हुँदैन, राज्यले नै बनाइदिने हो। बजार भनेको आफैले आफैलाई नियमन गर्दैन उसले, त्यो स्वनियमित हुँदैन, राज्यले नै नियमन गर्नु।
प्लेग्राउन्ड तपाईँले बनाइदिने, निजी क्षेत्रले त्यहाँ खेल्छ।
खेल्ने हो। र यो उदार अर्थतन्त्र भने छाडा अर्थतन्त्र भन्ने बुझाइ छ, स्पेसली वाम दृष्टिकोण राख्ने साथीहरू, त्यो होइन। उदार अर्थतन्त्र भनेको छाडा हो भने यसलाई नियमन गर्नै पर्छ। यसका नतिजाहरू आफै वैध हुँदैनन्। यसलाई वैध बनाउनको लागि सामाजिक सुरक्षा, पुनर्वितरण, सामाजिक बिमा जस्ता काम राज्यले नै गरिदिने हो, होइन? सो एकदमै यो रिफाइन्ड खालको ग्रोथलाई ड्राइभ गर्नको लागि निजी क्षेत्रलाई ठाउँ दिनै पर्छ। यी जम्मै लुटेरा हुन् चाहिँ
अहिलेसम्म हामीले बनाएको परिभाषा त त्यही हो नि त।
त्यो चिर्छौँ हामी। निजी क्षेत्रलाई पनि आह्वान छ, अब छोडिदिनुहोस् यो नेता व्यापारीहरू नेता जस्तो बन्ने, नेताहरू व्यापारी जस्तो बन्ने दिन छोडिदिनुहोस्, होइन? र यसलाई हामी level playing field, pro competition policies, कसैले पनि नीति पनि क्याप्चर गर्न नसकोस्, पोलिटिक्स पनि क्याप्चर गर्न नसकोस्, त्यसको लागि स्वच्छ र सुदृढ नियमनकारी संस्थाहरू। यो रेगुलेटरी क्याप्चर जुन भएको छ नि अहिले, टेलिकममा हेर्नुहोस्, सेबोन हेर्नुहोस्, बिमा हेर्नुहोस्, सिभिल एभिएसन हेर्नुहोस्, सबैमा नियामकीय निकायहरू छन् नि। तर यो महँगो भ्रष्ट राजनीतिलाई पोस्ने दोहनको माध्यम भयो।
माध्यम। अर्थात् संरचना।
त्यो हामी चिर्छौँ, त्यो हामी चिर्छौँ, किनकि स्वच्छ नियमन, सुदृढ नियमन भयो भने चाहिँ लेभल प्लेइङ फिल्ड हुन्छ क्या, कसैले क्याप्चर गर्न परेन नि। त्यतातिर जान्छौँ। यसमा हामीले जलेश्वरकोमा पारित गरेको प्रस्तावनादेखि नै हामीले पछि व्याख्या गरेका कुराहरूमा पनि स्पष्ट छ।
तर it's a big question चाहिँ के भने डाक्टर साहब, भन्ने बेलामा चाहिँ यो सबै कुरा भन्ने, when you go to that point or that place, त्यस पछाडि चाहिँ तपाईँको मति बिग्रिने, तपाईँको नियत बिग्रिने।